नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। निर्वाचनको स्वच्छताका लागि आयोग र टिकटक बीच समझदारी, भ्रामक सूचनाबारे सचेतना अभिवृद्धि गर्न सहयोग पुग्ने विश्वास।
पार्ने अथवा बिथोल्ने
जनताको मत जित्ने एजेन्डाका साथ निर्वाचनमा होमिएको एमालेको दावी, सरकारले चुनावी वातावरण बनाउन नसकेको आरोप। निर्वाचन नजिकिँदै गर्दा चुनावी गतिविधि तीव्र, मतदातामा भने चिन्ता, आक्रोश र नेताहरूप्रति अविश्वास।
कब भोट दै छियै अपनो इतिहास।
स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, अर्थमन्त्रीसँग छलफल गरेर स्रोत सुनिश्चित गरिने।
उनीहरूले त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ।
सुरक्षा संयन्त्र फितलो हुँदा झापाको बिर्तामोड असुरक्षित र अस्तव्यस्त बन्दै गैर कानूनी क्रियाकलाप र चोरी लुटपाटका घटना बढे। आतंकवादी श्रृङ्खला नरोकिएपछि नाइजेरियामा अमेरिकाले सेना पठायो, सैन्य सहयोगका शर्तहरू भने सार्वजनिक गरिएन। खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन आयोग र टिकटक बीच समझदारी सम्बन्धी प्रसंगबाट। फागुन 21 गते हुने निर्वाचनको स्वच्छता प्रवर्धनका लागि निर्वाचन आयोग र टिकटक बीच समझदारी भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आयोग र टिकटक बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रविधिको दुरुपयोगले निर्वाचनलाई दखल पार्ने, बिथोल्ने, माहौललाई धमिलाउने प्रयास हुन सक्ने भन्दै आयोग सचेत रहेको बताए। निर्वाचन नैतिकता प्रवर्धनको लागि टिकटकसँगको सहकार्यले भ्रामक सूचनाबारे सचेतना अभिवृद्धि गर्न र निर्वाचन प्रक्रियामा सचेत सहभागितालाई टेवा पुर्याउने आयोगको विश्वास छ। निर्वाचनको निष्पक्षतालाई सुदृढीकरण गर्ने र सकारात्मक डिजिटल अभिव्यक्तिका लागि सुरक्षित वातावरण उपलब्ध गराउने लक्ष्य राखिएको टिकटकका प्रतिनिधिहरूले जनाएका छन्।
निर्वाचनमा यो प्रविधिको दुरुपयोग सदुपयोग भयो भने त राम्रो हुन्थ्यो। दुरुपयोगले हाम्रो निर्वाचनलाई अत्यन्त।
नेकपा एमाले निर्वाचनका लागि सरकारले अहिलेसम्म भरपर्दो र विश्वासिलो वातावरण बनाउन नसकेको आरोप लगाएको छ। आज पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले जेल तथा सुधार गृहबाट भागेका कैदीबन्दी फरार रहेको, हजारौं हात हतियार बाहिरै रहेको र राजधानीमा नै संगठित लुटपाट र चोरीका घटनाहरूमा वृद्धि भइरहेकाले शान्ति सुरक्षामा गम्भीर प्रश्न उठेको जनाएको हो। निर्भीकतापूर्वक मतदानको वातावरण बनाउन पार्टीले सुरुदेखि नै सरकारको ध्यानाकर्षण गराए पनि सरकारले गम्भीरतापूर्वक नलिएको एमालेको आरोप छ।
अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट देखिन्छ। हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन भन्ने हाम्रो पार्टीले त भनिराखेकै थियो। र अहिले सुशीला कार्कीको त्यो भनाइले पनि के देखाउँछ भने उनीहरू चाहिँ फागुन 21 गते चाहिँ चुनाव सार्न गइरहेका छन्, त्यसको निम्ति उनीहरू बहाना खोज्दैछन्। त्यही एउटा मौसमलाई, हिमपातलाई एउटा बहाना चाहिँ बनाएर यसलाई उतातिर सार्ने र यता सार्नको पछाडिको कारण, अर्को कारण के हो त भन्दाखेरि यो जो अवैध सरकार हो, यो पराजित ढङ्गबाट जो गठन गरिएको सरकार हो, यसलाई चाहिँ दुईटा चाहिँ मिसन दिएको छ कि यो जो सरकार हो जो भएको छ यसको चाहिँ दुईटा चाहिँ मिसन हो यसलाई दिइएको छ। एउटा चाहिँ यहाँका देशभक्त लोकतान्त्रिक पार्टी, यहाँका मेजर पार्टीहरूलाई चाहिँ सखाप पार्ने यो अर्को चाहिँ देश जलाउनेहरूलाई स्थापित गर्ने, देश चलाउने दलहरूलाई तथाकथित चाहिँ नयाँ शक्ति, वैकल्पिक पार्टीहरूलाई, नयाँ नेतृत्वलाई, नयाँ पार्टीहरूलाई चाहिँ स्थापित गर्ने।
एमाले विभिन्न घटनाको शीघ्र छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थाको प्रत्याभूति गर्न माग गरेको छ। त्यस्तै एमाले दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सृजना गरिएको भन्दै त्यस्तालाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। एमाले देशलाई अघि बढाउन केही निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्ने भन्दै यसबारे अन्य दलसँग छलफल भइरहेको पनि जनाएको छ।
अरू पनि जो देश चलाउनेहरूको विरुद्ध जान तयार छन्, उनीहरूसँग कतिपय निर्वाचन क्षेत्रहरूमा अब हाम्रो सहकार्य हुन सक्छ र त्यो कुराहरू चलि पनि रहेको छ। अहिले चाहिँ विभिन्न चाहिँ दलहरूसित कुन कुन निर्वाचन क्षेत्रमा हुन त अब सबै दलहरूले त्यहाँ उम्मेदवार मनोनयन गरिसकेका छन्, तैपनि 21 गतेभन्दा अगाडिसम्म ती सहकार्यको निम्ति चाहिँ सबै पक्षहरूबाट चाहिँ प्रयत्न चाहिँ जारी रहन्छ र अब अलि अन्तिम अन्तिम समयतिर चाहिँ ती ठाउँहरूमा चाहिँ एउटा सहकार्यको एउटा सहमति हुन सक्छ।
एमाले वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्दा पनि षड्यन्त्रकारी ढंगले सत्ता लम्ब्याउने बाटोमा अघि बढ्न खोजेको आरोप पनि लगाएको छ। न्यायालयलाई समेत आफ्नो छायामा पारेर शक्ति सन्तुलन बिगार्ने प्रयास हुन खोजेको टिप्पणी पनि एमाले गरेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सीटमा खुम्चिएर दोस्रो दल बनेको नेकपा एमाले फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभा निर्वाचनमा पहिलो ठूलो दल बन्ने अपेक्षाका साथ उम्मेद्वारहरू खडा गरेको छ। बहुमत ल्याउने दावीसहित चुनावी मैदानमा उत्रिएको एमाले राजधानी उपत्यकामा 15 जना उम्मेद्वारहरूसँग संवाद कार्यक्रम आयोजना गरेर आफ्नो अवधारणा प्रस्तुत गरेको छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न आगामी निर्वाचन महत्वपूर्ण अवसर भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपराष्ट्रपति यादवले लोकतन्त्रलाई जीवन्त राख्न र समावेशितालाई बलियो बनाउन समेत निर्वाचनले महत्वपूर्ण भूमिका खेल्ने बताएका हुन्। उनले निर्वाचनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाई समावेशितालाई सुदृढ गर्ने भएकाले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह समेत गरेका छन्।
प्रक्रिया मात्र होइन, नागरिकको अधिकार अभिव्यक्त गर्ने माध्यम पनि। त्यसैको माध्यमबाट आदिवासी जनजाति समुदाय सहित सम्पूर्ण नेपाली नागरिकले आफ्नो मताधिकार प्रयोग गरेर राज्यको नीतिगत दिशा तय गर्ने अवसर पाउँछ।
कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगबाट सिफारिस 10% भन्दा बढी कार्यान्वयन हुन नसक्नु दुखद भएको बताए। कार्यक्रममा आदिवासी जनजातिको हकहितमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आजबाट तेस्रो चरणको जिल्ला दौडामा निस्केका छन्। आज बिहान मोरङको उर्लाबारी, पथरी र लेटाङ पुगेका उनले विराटनगरको बरगाछी क्षेत्रमा कार्यकर्ता भेटघाट तथा छलफल गरेका छन्। काठमाडौँबाट सोमबार झापा फर्किएका बालेन मंगलबार दिनभर आफ्ना क्षेत्रका मतदातासँग भेटघाट गरेका थिए। पहिलो चरणमा बिर्तामोड हुँदै इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम र धनकुटा पुगेर काठमाडौँ फर्किएका बालेन त्यसपछि सुदूरपश्चिमको यात्रामा निस्केका थिए।
79 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सीटमा खुम्चिएर दोस्रो दल बनेको नेकपा एमाले फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभा निर्वाचनमा पहिलो ठूलो दल बन्ने अपेक्षाका साथ उम्मेद्वारहरू खडा गरेको छ। बहुमत ल्याउने दावीसहित चुनावी मैदानमा उत्रिएको एमाले राजधानी उपत्यकाका 15 जना उम्मेद्वारहरूसँग संवाद कार्यक्रम आयोजना गरेर आफ्नो अवधारणा प्रस्तुत गरेको छ।
नेकपा एमालेको काठमाडौँ उपत्यकाका उम्मेद्वारहरूले उपत्यकाको एकीकृत विकासको अवधारणामा जोड़ दिएका छन्। एमालेको राजधानी विशेष प्रदेश कमिटी र प्रेस चौतारी नेपालद्वारा आयोजित उम्मेद्वार र पत्रकार संवाद कार्यक्रममा नेताहरूले राष्ट्रिय हितलाई आफूहरूले केन्द्रमा राख्ने बताएका छन्। कार्यक्रममा एमालेका नेता एवं क्षेत्र नम्बर 5 का उम्मेद्वार ईश्वर पोखरेलले जनताको मत जित्ने आशाका साथ घोषणा पत्र तयार गरिरहेको जनाउँदै यसपालिको घोषणा पत्र पृथक हुने दावी गरे। उनले एमालेलाई कमजोर पार्न भित्री र बाहिरी षड्यन्त्र हावी भएकोमा त्यसलाई चिर्न पार्टी भित्री रूपमा बलियो हुनुपर्नेमा जोड़ दिए।
फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ।
कार्यक्रममा एमाले सचिव तथा क्षेत्र नम्बर 4 का उम्मेद्वार राजन भट्टराईले यसपटकको निर्वाचनमा अत्यन्त संयमता र विवेक प्रयोग गरी विगतको कमी कमजोरी र गल्तीलाई आत्मसात गरी जनताको मन जित्ने दावी गरे।
कि काठमाडौँ उपत्यका अर्थात् काठमाडौँ भन्नाले राजधानी उपत्यकाभित्रका 15 मध्येका अत्यधिक सिट नेकपा एमालेको पक्षमा मतदान हुनेछ र हाम्रा उम्मेद्वारहरू विजयी हुनुहुनेछ भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासलाई लिएर हामी अगाडि बढिरहेका छौँ।
एमालेका अर्का सचिव एवं भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले वर्तमान सरकार राष्ट्रिय स्वतन्त्र पार्टी पक्षधर बनेर लोकतन्त्रवादी शक्तिमाथि आक्रमण गरिरहेको आरोप लगाए। उनले निर्वाचन दुई चरणमा गर्ने चर्चा चलाएर मत परिणाम परिवर्तन गर्ने प्रयास भइरहेको भन्दै सरकारको चर्को आलोचना गरे।
यो निर्वाचन दुई चरणमा गर्ने, चैतको अन्तिमतिर अथवा वैशाखको पहिलो हप्तातिर हिमाली जिल्लातिर अहिले सम्भव छैन भनेर सार्ने र त्यो दौरानमा प्रहरी र सेनाका ब्यारेकहरू र क्याम्पहरूमा चाहिँ नि मतपेटिकाहरू राख्ने र त्यो आधारमा कसलाई जिताउनु पर्ने कसलाई हराउनु पर्ने हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्रमा स्वयं सरकार संलग्न छ भन्ने कुरा देखिन्छ र त्यसको पुष्टि वर्तमान प्रधानमन्त्रीज्यूले अस्ति राष्ट्रिय सभामा गर्नुभएको सम्बोधनबाट पनि त्यसका आधारहरू हामीले हेर्न सक्छौँ।
फागुन 21 गतेको निर्वाचनमा देशभर कुल 3406 जना उम्मेद्वार रहँदा नेकपा एमाले देशको 165 वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। चुनावी नतिजा आफ्नो पक्षमा पार्दै देशकै ठूलो दल बन्ने अपेक्षाका साथ चुनावमा होमिएको एमाले घोषणा पत्र केही दिनमा सार्वजनिक गर्ने भएको छ। एभी न्यूज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथमा ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर सप्तरीका चारै निर्वाचन क्षेत्रमा राजनीतिक गतिविधि तीव्र बनेका छन्। राजनीतिक दल र तिनका उम्मेद्वारहरू ओडा भेला, बुथ भेला, पार्टी प्रवेश, घर दैलो तथा जनसम्पर्क कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। तर यो चुनावी तातो वातावरणभित्रै मतदाता भने चिन्ता, आक्रोश र नेताहरूप्रतिको गहिरो अविश्वास देखिन थालेको छ।
म यो सप्तरीको निर्वाचन क्षेत्र नम्बर 3 राजगढ गाउँपालिका वडा नम्बर 3 मा छु। यो नर्गो पछबारी टोल भन्छ यसलाई। हेर्नुस्, यो गाउँमा सर्वसाधारणलाई कति शास्ति बेर्नु परेको छ, बाटो छैन। यहाँका सर्वसाधारणले वर्षौंदेखि दुख खेपिरहेका छन्। जनप्रतिनिधिहरूलाई जिताएर पठाए, तर कसैले हाम्रो गाउँको समस्या सुनेन। समस्या जुका त्यो छ, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्यका समस्या छ, बाटोघाटोको समस्या छ। यो गोरेटो बाटोमा आउन जान समस्या छ यहाँका स्थानीय बासिन्दालाई। तर नेताहरूले ठुला ठुला आश्वासन मात्रै बाँडिन्छ, तर बाँडिएको आश्वासन पुरा गर्न सकिएको छैन।
एहि देशमे जब चुनाव भए रहल छै, एहि देशके लागि चुनाव एते जल्दी जल्दी कथी ई देशके विकृतिमे लए कऽ जा रहल छै। देशके चुनाव नहि करा रहल छै, देशके विकृति तरफ लए कऽ जा रहल छै। ई एजेंडा केकर, ई चुनाव केकरा लागि, अमेरिका के लागि कि रूस के लागि कि जापान के लागि, केकरा लागि? अंतरराष्ट्र देश के लागि ई चुनाव छियै कि हमरा देश में 5 साल में घोषित करल रहे। ई छोट मोट आंदोलन उठा कऽ एते बड़ा कार्यकर्ता केलकै ई सब, आ ताहि पर चुनाव घोषित केलकै। ठीक छै, चुनावो में तैयार छियै, चुनावे फेरसँ करो, फेरसँ तैयार छियै, लेकिन आखिर एहि देश के जनता छै, देश पर ममता छै, माया छै कि नहि छै हमरा आरके?
देखै छियै हमरा नेता आरके जतऽ एतुका नेता अपने अपने लै छै, जे जे मिलै छै, जे सामान जते आबै छै तते अपने अपने खा जाइ छै।
नेताके भोट दै छियै, हमरो आरके इएह चीज मांगै छियै सर, जे आब एतेक ठंडी एलै तऽ एकटा कम्बल हर जगह बँटा गेलै, एकटा नहि एलैए। जरना एक ट्रैक्टर नहि आबै छै, तऽ हमरो सबके सएह ने कहबै सर, आओर दोसर चीज की मांगबै?
आब जे नेता वोट मांगे ले तोरा से की मांगबी, की अपेक्षा?
हम किछो नहि मांगबै, हमरा भगवान पर दुआ मांगबै, कहै छै हे मालिक जे हमरा ओ लोकके खुशामद नहि करऽ पड़त, अपने हमरा भगवान एक कर देतै ने कमेला, वएह खा कऽ बर्दाश्त। लोक सब हमरा की देथिन जे हम हिनकर लए कऽ रहब। देवी साह।
कते बेर वोट गिरेलियै एखन तक?
हम तऽ कते गिरेलियै हजूर थाहो ने छै। आब हम कए बेर गिरेलियै, कए बेर।
अभी ककरा वोट देबी कतौ ने?
अखनी हम केना कहबै, हमरा लग कोइ टकराले नहि छै, ककरा देबै ककरा देबै। आब जे हमरा आरके सहूलियत करतै गरीब दुखिया के तब ने रबुआ। गरीब दुखिया के सहूलियते नहि करै छै तऽ केना कऽ हमरा आरके लड़बै चुनावमे, केना कऽ वोट देबै, देखा दौत ने।
सब शहर मतदातामा आक्रोश छन्। समयमा यदि नेता सचेत भएन भने जनताले नेताहरूलाई सबक सिकाउने बताएका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, नर्घो, सप्तरी।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा सुनसरीका मतदाताले यसपटक कृषि, पूर्वाधार र रोजगारीलाई मुख्य मुद्दा बनाएका छन्। मतदाताहरूले निर्वाचनमा कृषि, सडकका साथै रोजगार सुनिश्चित गर्न सक्ने उम्मेद्वारलाई मत दिने बताएका हुन्। आफ्नै देशमा रोजगारी नपाउँदा दैनिक जसो विदेश जान बाध्य हुनु परेको कृषकहरूले समयमै मल, बिउ र सिंचाई पर्याप्त पाउन नसकेको लगायतका अवस्थालाई समाधान गर्ने प्रतिबद्धताका साथ उम्मेद्वारहरू मत माग्न आउनुपर्ने मतदाताको भनाइ छ।
युवाहरू सबै विदेशतिर लागिरहेछ। अब विदेशमा कति कमाउँछ, बढी कमाउँछ भने त्यही 20, 30, 40, 50 हजार कमाउँछ। त्यही काम अब नेताहरूले यही नेपालमा कुनै जब अब केही फ्याक्ट्रीहरू खोलेर रोजगार काममा दिन्छ भने आफ्नो घर यतै कमाइ हुन्छ भने किन जानु पर्यो विदेशतिर? अब यही युवाहरूको माग छ।
सुनसरीमा 5,80,945 जना मतदाता कायम छन्। जिल्लाका 12 स्थानीय तहमा 2,94,252 पुरुष, 2,86,691 महिला र 2 जना तेस्रो लिङ्गी मतदाता कायम रहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौल तातिरहँदा उपत्यकाकै मुटु मानिने काठमाडौँ क्षेत्र नम्बर 1 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। बाहिरी रूपमा चुनावी गतिविधि र चहलपहल खासै नदेखिए पनि उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्न विभिन्न रणनीतिका साथ लागि परेका छन्।
देश निर्वाचनमय भएको छ। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू आफ्ना मतदातालाई रिझाउनका निमित्त घर दैलो कार्यक्रम गरिरहेको अवस्था छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि चुनावी माहौल देखिएको छ।
काठमाडौँ क्षेत्र नम्बर 1 मा भने 29 जनाले उम्मेदवारी अर्थात् मनोनयन दर्ता गराएका छन्।
काठमाडौँ क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसबाट प्रबल थापा र नेकपा एमालेबाट मोहनराज रेग्मी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रविन्द्र मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु दर्शना र नेपाल कम्युनिस्ट पार्टीबाट मेनुका भण्डारीको उम्मेदवारी रहेको छ र यी पात्रहरूलाई प्रमुख प्रतिस्पर्धीका रूपमा पनि हेरिएको अवस्था छ। उम्मेदवारहरू कतिपय ठाउँमा घर दैलो कार्यक्रममा पुगेका छन् भने कतिपय ठाउँ जस्तै शङ्खमूल, बुद्धनगर, बानेश्वर लगायतका विभिन्न स्थानमा भने मतदाताहरूसँग भेटघाट र मत माग्नका लागि नपुगेको पनि मतदाताहरूले बताइरहेका छन्।
अहिले त खै यहाँ कोही पनि घर दैलोमा आएको छैन, यो एक नम्बरमा आएको छैन, छैन, त्यति लागेको छैन।
अहिले मेरो विचारमा त्यो वैकल्पिकवालाले नै जित्छ, जित्ने चाहिँ धेरै सम्भावना छ, पुरानोभन्दा सम्भावना धेरै नै देख्छु म। अब पहिलाको मान्छेहरू काम खालि भ्रष्टाचार गर्ने अनि आफ्नो मान्छेलाई अब नियुक्ति दिने, कार्यकर्ताहरूलाई काम दिने, विदेश पठाउने मात्रै भयो, अनि भ्रष्टाचार गर्ने, घुस खाने यस्तो भयो। अब अहिलेको चाहिँ अब त्यो देखिएको छैन नि, त्यही भएर।
यस क्षेत्रमा 48,849 मतदाता रहेका छन् भने 22 मतदान स्थल रहेको छ र 57 मतदान केन्द्र रहेको छ। र यस क्षेत्रमा विगतमा नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंह 7143 मत ल्याएर विजय भएका थिए भने उनका प्रतिद्वन्द्वी रविन्द्र मिश्रले 7018 मत ल्याएर उपविजेता भएका थिए। र यो क्षेत्रमा यसपटकको निर्वाचनमा भने प्रकाशमान सिंह निर्वाचनबाटै रिङ आउट भएका छन्, अर्थात् पार्टीले नै उनलाई टिकट दिएको अवस्था छैन। पुराना दल र वैकल्पिक शक्तिहरूको रोचक भिडन्त देखिनेछ।
इमान्दार अहिलेको जुन जेनजी आन्दोलन पछिको परिस्थिति हेर्दाखेरि जुन उनीहरूले उठाएको मागहरू छ त्यो मागलाई सम्बोधन गर्ने तरिकाको सरकार बन्नुपर्छ जस्तो लाग्छ मलाई। काङ्ग्रेसमा पनि एउटा नयाँ पुस्ता परिमार्जन भइसकेको छ एकजना, त्यो हिसाबले गर्दाखेरि राप्रपासँग अलिकति प्रतिस्पर्धा।
जेनजी आन्दोलन पश्चात राजनीतिक परिवर्तनले गर्दा यसपटकको निर्वाचन रोचक र चाखलाग्दो देखिने निश्चित छ। यो सँगै काठमाडौँ क्षेत्र नम्बर 1 मा समानुपातिकको हिसाबले राजनीतिक दललाई हेर्ने हो भने काङ्ग्रेसको करिब 5700 भन्दा बढी मत छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 5300 भन्दा बढी मत रहेको छ र नेकपा एमालेको करिब 4000 मत छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको करिब 3500 मत रहेको छ। यस निर्वाचन क्षेत्रमा काङ्ग्रेसको वर्चस्व अथवा किल्ला भनेर पनि चिनिन्छ। काङ्ग्रेसले आफ्नो विरासत जोगाउला अथवा अन्य दलले जित हासिल गर्लान्, यो भने फागुन 21 पछि नै देखिनेछ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएकी छन्। बुधबार सिंहदरबारमा स्वास्थ्य बीमामा देखिएको समस्याबारे सरोकारवाला निकायसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले विभिन्न विकल्पबाट भए पनि आर्थिक स्रोत जुटाई स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएकी हुन्। उनले वर्तमान सरकारको अवधि छोटो रहेकाले स्वास्थ्य लगायतका कतिपय क्षेत्रमा समयमा नै सुधार गर्न नसकेको बताइन्। सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेर नागरिकलाई सेवा दिन नसके त्यसको जवाफदेही सरकार नै हुने भन्दै प्रधानमन्त्री कार्कीले अर्थमन्त्रीसँग छलफल गरेर स्रोत सुनिश्चितता गरिने उल्लेख गरिन्।
पाए जस्तो पनि हुनु पर्यो नि। अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ हामी त सिधै खाए जस्तो भयो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर ऋणबाट हुन्छ कि ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि मान्छेले अनिकाल भयो भने के हुन्छ, छोराछोरीको माखा मुन्द्रा तानतुन पारेर पनि होइन, झिटी झाप्टा बेचेर भए पनि काँसका थाल रहेछन् भने बरु सिलेबरमा खाएर बेचेर पनि गर्छ। त्यसैले केही उपाय त गर्नुपर्छ, नगरी त हुँदैन।
प्रधानमन्त्री कार्कीले बिना तयारी स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्दा नै धेरै कमी कमजोरीहरू देखिएको बताउँदै एकद्वार प्रणाली लागू गरेर स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी र जनमुखी बनाउनु पर्नेमा जोड दिइन्। छलफलका क्रममा स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले अहिलेकै परिस्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई अघि बढाउन निकै कठिन देखिएको स्पष्ट पारिन्। उनले बीमा कार्यक्रममा देखिएको आर्थिक सङ्कट समाधानका लागि तत्काल आवश्यक बजेट उपलब्ध गराउन अर्थ मन्त्रालयसँग माग गरिन्।
अहिलेको जुन वित्तीय समस्या छ त्यो सुझावले चल्दैन। अर्थमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध, अर्थमन्त्रीज्यू आज यहाँ हुनुहुन्न, अर्थ सचिवज्यूलाई मेरो विनम्र अनुरोध, यो समस्या यहाँहरूले निराकरण नगरिदिकन यसको उपाय लाग्दैन। त्यसकारण यसलाई पुनर्विचार गर्नुहुन म सादर अनुरोध गर्न चाहन्छु।
मन्त्री गौतमले तत्काल 15 अर्ब व्यवस्थापन नगरी स्वास्थ्य बीमा प्रणालीमा आबद्ध रहेका अस्पतालहरू बन्द हुन सक्ने स्पष्ट पारिन्। त्यस्तै छलफलमा अर्थ सचिव घनश्याम उपाध्यायले स्वास्थ्य बीमा कार्यक्रमका लागि नीतिगत सुधारको आवश्यकता रहेको बताए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा विकास गर्न आफूले सक्दो पहल गर्ने बताएकी छन्। बुधबार ललितपुरको पाटन स्थित मानसिक स्वास्थ्य अस्पतालको अनुगमन गर्दै उनले सुप्रतिबद्धता व्यक्त गरेकी हुन्। मन्त्री गौतमले मानसिक रोगका बिरामीहरूलाई समाजले हेय भावका साथ हेर्ने भएकाले पनि अस्पतालको नाम राष्ट्रिय मनोस्वास्थ्य केन्द्र राख्न उपयुक्त हुने प्रस्ताव अस्पतालले गरेको र त्यसलाई आफूले अघि बढाउन चाहेको स्पष्ट पारिन्। मन्त्री गौतमले अहिले निर्वाचन आचार संहिताका कारण आफूले धेरै काम गर्न सक्ने अवस्था नरहेको पनि स्पष्ट पारिन्। उनले नेपालमा मानसिक रोगीहरूको संख्या बढ्दै गएकाले उपचारको लागि उचित व्यवस्था गर्न अब आउने सरकारले विशेष ध्यान दिन आवश्यक रहेको समेत बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्वकै प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको झापाको बिर्तामोड असुरक्षित र अस्तव्यस्त बनिरहेको छ। सुरक्षा संयन्त्र फितलो हुँदा गैर कानुनी क्रियाकलाप र दिनदहाडै चोरी लुटपाटका घटना दैनिक बढिरहेका छन्।
व्यस्त बनिरहेको छ। सुरक्षा संयन्त्र फितलो हुँदा गैरकानूनी क्रियाकलाप र दिनहाडै चोरी लुटपाटका घटना दैनिक वृद्धि भइरहेका छन्। बिर्तामोड, अर्जुनधारा, कन्काई बस पार्क क्षेत्रमा दैनिक दिउँसै चोरी र लुटपाटका घटना भइरहेको छ। लाखौं रुपियाँको धनमाल र बहुमूल्य सुनचाँदी सहितका अन्य धातु चोरी भए पनि प्रहरीले हालसम्म त्यस्ता घटनामा संलग्नलाई कानूनी दायरामा ल्याउन सकेको छैन। पानी तान्ने मोटर, कल, मोबाइल फोन, तार, घर नै फोरेर सुन चाँदी लगायतका बहुमूल्य सामान चोरी भइरहेको छ। सुरक्षाप्रति प्रश्न उठाउँदै स्थानीयले प्रहरीलाई निगरानी बढाउन आग्रह गरेका छन्।
आफ्नो तर्फबाट गर्न सक्ने त गरिराख्नु भएकै होला। अब देखिन्छ नियमित पुलिस पेट्रोलिङहरू गस्तीहरू पनि गर्दै गरेको हिँड्दै गरेको देखिन्छ, तर जुन ढङ्गबाट गर्नुपर्ने हो त्यो चाहिँ गरेको देखिएको बुझिएको छैन। नागरिकहरूबाट प्रहरीहरूको चाहिँ अलिक कमजोर चाहिँ शान्ति सुरक्षामा कमजोरै उपस्थिति छ भन्ने चाहिँ महसुस गरेको यत्रतत्र सुन्न पाइन्छ।
साँच्चै भन्यो भने जनता, प्रशासन, समाजसेवी सबै एकजुट हुनुपर्ने आवश्यकता देखिएको छ। त्यस्तो धुलो खानेले गर्दा के भएछ भने भन्नुहुन्छ भने पैसा सर्टेज भने युवाहरूलाई रोजगारी नभएको र युवाहरूले रोजगारी नभएको र लागु औषधिमा, लागु पदार्थमा सेवन गर्ने र त्यो सेवन गर्दा पैसा नपुग्दाखेरि तिनीहरू चाहिँ क्राइम एरियामा बढेको देखिएको छ हाम्रो यो झापा क्षेत्रमा विशेष गरेर।
अधिकांश सहर बजार क्षेत्रमा युवाहरू कुलतमा फसेका कारण लागु औषध सेवनका लागि उनीहरूले चोरी गर्ने प्रहरीको बुझाइ छ। तथापि घटनामा संलग्नलाई प्रहरीले एकाध बाहेक नियन्त्रणमा लिन सकेको छैन। त्यस्तै तीव्र सहरीकरणतर्फ उन्मुख बिर्तामोडमा पार्किङ अभाव छ, जसका कारणले बजार अस्तव्यस्त छ। दुर्घटनाको जोखिम बढेको छ भने पैदल यात्रुलाई शास्ति भएको छ। सहरको सौन्दर्यीकरण कुरूप बनेको छ।
को विषयहरू को चाहिँ विषयमा चाहिँ अब यो पार्किङहरूको व्यवस्थापनको विषयमा हामीले यो जेनजी आन्दोलन पश्चात ट्राफिक प्रहरीहरूसँग हामी कहाँ चाहिँ स्रोत साधनहरूको पनि अभावको कारण प्लस पछिल्लो समयमा जनशक्ति पनि हामीसँग चाहिँ अलिकति कमी नै रहेको छ। त्यसका बावजुद पनि हामीले हामीसँग उपलब्ध भएका स्रोत साधनहरूलाई प्रयोग गरेर हामीले प्रयास गरिरहेका छौँ। सकेसम्म हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने, ट्राफिकको चाहिँ हाम्रो बजार एरियाहरूको अलिकति ट्राफिक व्यवस्थापन, यो पार्किङको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भनेर हामीले पछिल्लो समयमा त्यो किसिमको पनि हामीले प्लानिङ गरिरहेका छौँ।
त्यति मात्र होइन, बिर्तामोड क्षेत्रमा आधा दर्जन डान्स बार रहेका छन्। प्रहरी संरक्षणमा अबेरसम्म खुल्छन्। त्यस्तै बजार क्षेत्रमा 2 दर्जन हाराहारीमा रहेका होटलमा यौनजन्य गतिविधि हुने गरेको छ, जसमा प्रहरीको प्रत्यक्ष संरक्षण छ, तर प्रहरी सो कुरा स्वीकार गर्दैन। त्यस्तै बिर्तामोडमा सञ्चालित 5 तारे होटल किङ्सबेरीमा रहेको सेभेन हर्स नामक क्यासिनोमा प्रहरीको संरक्षणमा नेपाली प्रवेश गराएर जुवा खेलाउने आरोप समेत लाग्दै आएको छ। मासिक रकम प्रहरी प्रशासनलाई बुझाएकै कारण।
यस सम्बन्धमा चाहिँ विशेष गरी हाम्रो सहरी क्षेत्रहरू बिर्तामोड, दमक र काँक्रेभिट्टा लगायत स्थानहरूमा चाहिँ त्यसै डान्स बारहरू अवस्थित छन्। त्यो चाहिँ एउटा अधिकार प्राप्त निकायबाट चाहिँ लाइसेन्स प्राप्त गरेर ती डान्स बारहरू
ती चाहिँ नि रेस्टुरेन्ट खोलिएका छन् होइन। त्यसको लागि चाहिँ हामीले जुन नियमन गर्ने निकायसँग पनि समेत समन्वय गरेका छौँ भने हामीले नियमित रूपमा यसबारेमा चाहिँ सम्बन्धित यहाँबाट जिल्ला प्रहरी कार्यालय प्रमुखज्यूबाट, कोशी प्रदेश प्रहरी प्रमुखज्यूबाट स्पष्ट निर्देशन छ, ती कमान्डरलाई चाहिँ समेत बेला बेलामा निर्देशन दिएर त्यो नियमित त्यसलाई चाहिँ नि व्यवस्थित गर्न लागेको छ र यसबारेमा चाहिँ अझै थप यो चाहिँ आउने दिनहरूमा प्रभावकारी रूपमा यसलाई चाहिँ शान्तमय र कुनै अश्लील अवाञ्छित क्रियाकलाप नहुने गरी सञ्चालन गर्न स्पष्ट निर्देशन छ। त्यो अनुसारले
त्यस्तै प्रहरीको पछिल्लो तथ्याङ्क हेर्दा महिलामाथि हुने हिंसाको दर बढी देखिन्छ। कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा र गलत काम गर्नेलाई प्रहरीले संरक्षण गर्दा समाजमा नकारात्मक प्रवृत्ति बढेको सरकारवाला बताउँछन्। एबी न्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
सिराहा जिल्लामा सवारी दुर्घटनाको अवस्था चिन्ताजनक बन्दै गएको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै दुर्घटनामा परी 39 जनाले ज्यान गुमाएका छन् भने 148 जना गम्भीर घाइते भएका छन्। उक्त अवधिमा मोटरसाइकल, चारपाङ्ग्रे तथा अन्य सवारी साधन संलग्न 522 वटा साना ठूला दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। मृत्यु हुने मध्ये धेरैजसो मोटरसाइकल चालक तथा पछाडि सवार रहेको तथ्याङ्क छ। दुर्घटना विशेष गरी भित्री तथा ग्रामीण सडक क्षेत्रमा बढी हुने गरेको प्रहरीको भनाइ छ। तीव्र गति, मादक पदार्थ सेवन, ट्राफिक नियमको बेवास्ता तथा पैदल यात्रीको असावधानी जस्ता कारणले दुर्घटना हुने गरेका छन्।
गर्नको लागि हामीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ। विभिन्न ठाउँमा विभिन्न युनिटहरूले पनि गरिरहेको छन्। म आफै पनि गइरहेको छु, यहाँहरूलाई पनि थाहा छ मैले कार्यक्रम गरिरहेको कुराहरू यहाँहरूलाई पनि जानकारीमा पनि छ, गइरहेको छौँ। र अब चाहिँ हामी यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने एउटा एक्सन प्लान पनि बनाइरहेका छौँ। त्यो प्लान अनुसार नै हामी अब काम गर्दैछौँ। सम्भवतः हामी यसलाई कसरी न्यूनीकरण गर्ने, यहाँको सम्बन्धित युवा साथीहरूसँग लगायत सरकारी निकायहरूसँग समन्वय गरेर यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर हामी अहिले चाहिँ लाग्दैछौँ।
यसै अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि कारवाही गर्दा 61,11,500 रुपैयाँ राजस्व सङ्कलन भएको ट्राफिक प्रहरीले जनाएको छ। अनुमति पत्र बिना सवारी चलाउने, हेलमेट नलगाउने, क्षमताभन्दा बढी सामान बोक्ने तथा यात्रा अनुमति पत्रविहीन सवारी साधन विरुद्ध कारवाही गरिएको छ। दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले विद्यालय, स्थानीय समुदाय तथा पैदल यात्रीलाई सहभागी गराउँदै 656 ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरेको जनाएको छ, जसबाट 48,459 जना लाभान्वित भएको दावी गरिएको छ। गुल्मीमा मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद पौडेलले निर्वाचन आचार संहिता कडाइका साथ पालना गर्न जिल्लास्थित सबै राजनीतिक दल, उम्मेद्वार, जनप्रतिनिधि एवं सरोकारवाला निकायलाई आग्रह गरेका छन्। आज तमघासमा आयोजना गरिएको आचार संहिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले आफूहरू निर्वाचन सम्पन्न गराउने माध्यम मात्र भएको भन्दै स्वच्छ, निष्पक्ष तथा मर्यादित निर्वाचन सम्पन्न गर्ने दायित्व समग्र सरोकारवालाको रहेको बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले निर्वाचनको प्रचार प्रसारको क्रममा सवारी साधन, स्रोत तथा संरचनाको दुरुपयोग नगर्न आग्रह समेत गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै भोजपुर जिल्लामा अस्थायी मतदाता नामावली प्रकाशन गरिएको छ। निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत मतदान गर्ने सुरक्षाकर्मी, कर्मचारी, कैदीबन्दी लगायत करिब 2200 अस्थायी मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय भोजपुरले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार माघ 20 गतेदेखि 24 गतेसम्म अस्थायी मतदाता नामावली सच्याउने प्रक्रिया खुल्ला रहनेछ भने फागुन 4 गते अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन प्रयोजनका लागि खटिने सुरक्षाकर्मी तथा कर्मचारीले सम्बन्धित मतदान केन्द्रमा मतदान गर्न पाउने व्यवस्था गरिएको छ। साथै कैदीबन्दी तथा सदरमुकाममा रहने सुरक्षाकर्मी र कर्मचारीका लागि जिल्लामा 2वटा अस्थायी मतदान केन्द्र रहनेछ।
आगामी निर्वाचनमा समानुपातिक निर्वाचनमा भाग लिने प्रयोजनका लागि जो कर्मचारीहरू खटिनुहुन्छ, निर्वाचनमा खटिनुहुन्छ, उहाँहरूले समानुपातिक प्रणालीतर्फ भोट हाल्ने प्रयोजनका लागि हामीले अस्थायी मतदाता नावली सङ्कलन गरेका छौँ, जुन चाहिँ अन्तिम मतदाता नम्बर भएको कर्मचारीको विवरण हामीले सङ्कलन गरेर कम्पाइल गरिसकेका छौँ। माघ 20 गतेदेखि 24 गतेसम्म चाहिँ अस्थायी मतदाता नावलीमा यदि नाम छुट भएको छ भने थप गर्न र त्रुटि भएको छ भने सच्याउनलाई हामीले सूचना प्रकाशन गर्नेछौँ। त्यसदेखि पछाडि अस्थायी मतदाता नावलीको कम्पाइल गरेर अन्तिम मतदाता नावली चाहिँ फागुन 5 मा प्रकाशन गर्ने कार्यक्रम रहेको छ।
भोजपुरमा स्वतन्त्र, निष्पक्ष, भयरहित तथा शान्तिपूर्ण वातावरणमा मतदाताले निर्भीक रूपमा आफ्नो मताधिकार प्रयोग गर्न पाउने गरी आवश्यक सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी राजन पौडेलले बताए। भोजपुर जिल्लामा आगामी निर्वाचनका लागि 12 राजनीतिक दलका 12 उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचन प्रयोजनका लागि जिल्लामा 87 मतदान स्थल तथा कुल 161 मतदान केन्द्र निर्धारण गरिएको छ। जिल्लामा हाल 1,25,766 स्थायी मतदाता रहेका छन्। अबको पालो एभिन्यू जाट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्य 14,400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन एक तोलाको मूल्य 3,04,700 रुपियाँ तोकिएको हो। हिजो 2,90,300 रुपियाँ थियो। त्यसैगरी चाँदी तोलामा 265 रुपियाँले बढेर 5,600 रुपियाँ कायम भएको छ। अघिल्लो दिन प्रति तोला 5,335 रुपियाँ रहेको थियो। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास मागभन्दा बढी आपूर्ति भइरहेको भन्दै अनावश्यक स्टक नगर्न उपभोक्तालाई अनुरोध गरेको छ। निगमले पछिल्लो समय बजारमा खाना पकाउने ग्यासको अभाव भएको भन्दै फैलिएको हल्लाको पछि नलाग्न पनि आग्रह गरेको छ। नेपालमा प्रतिदिन 90 बुलेट 1,14,000 सिलिन्डर एलपी ग्यास खपत हुने गरेकोमा शनिबारदेखि मंगलबारसम्म 365 बुलेट ग्यास लोड भएको निगमले जनाएको छ। मंगलबार मात्रै 1,63,300 सिलिन्डर ग्यास भारतबाट आयात भएकोमा यीमध्ये केही बुलेटहरू बाटोमा रहेको र आजै नेपाल प्रवेश गर्ने निगमले जनाएको छ। केही दिन यता ग्यासको अभाव भएको भन्दै उपभोक्ता लामो लाइन लागेर बस्न थालेका छन्। महोत्तरीको गौशालाको मरहा नदीमा अवैध उत्खनन गम्भीर त्रुटि भएको जिल्ला अनुगमन उपसमितिले ठहर गरेको छ। क्रसर उद्योगहरूले रातिको समयमा नदीमा टिप्पर नै डुब्ने खाल्डो बनाएर अवैध उत्खनन गरिरहेको खबर एभिन्युज खबरले प्रसारण गरेपछि जिल्ला अनुगमन उपसमिति र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा निकायका प्रमुखहरूले नदी अनुगमन गरेको हो। नदी किनारमा रहेका क्रसर उद्योगहरू रातिको समयमा 20 फिट गहिराईसम्म उत्खनन गरी बालुवाले छोपेर लुकाउन खोजेको र दर्जनौं स्थानमा 10 फिटभन्दा गहिरो खाल्डो अझै फेला परेको जिल्ला अनुगमन उपसमितिले जनाएको छ। रातिको समयमा नदीमा दोहन गरी राजस्व चुहावट हुनुका साथै मापदण्ड विपरीत नदी उत्खनन हुँदा स्थानीय तहबाट अनुगमन नहुनु गम्भीर त्रुटि भएको समितिको निष्कर्ष छ। खोला उत्खननका लागि गौशाला नगरपालिकाले ठेक्का नलगाएको र उत्खननका लागि तोकिएको मापदण्ड विपरीत नदी किनारमै थुपारेर राख्ने गरिएको छ। मरहा नदीमा नियमित रूपमा अवैध उत्खनन भएको गुनासो आएपछि अनुसन्धान अगाडि बढाएको हो। मरहा नदी किनारमा रहेको क्रसर उद्योगहरूले जनप्रतिनिधि र सुरक्षा निकाय प्रमुखलाई प्रलोभनमा पारेर रातिको समयमा नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेको स्थानीयको आरोप रहेको छ। अबको पालो कृषि खबर। माघ महिना मह उत्पादनको लागि उपयुक्त मानिन्छ। यस महिनामा मौरीलाई आवश्यक आहार, घारको ताप व्यवस्थापन तथा रोग नियन्त्रणमा ध्यान दिए मह उत्पादनमा उल्लेखनीय वृद्धि हुने कृषि विज्ञहरू बताउँछन्।
माघ महिनाको चिसो मौसममा पनि मौरीहरूले मह सङ्कलनको कार्यलाई निरन्तरता दिएका हुन्छन्। विशेष गरी तोरी, सिस्नु लगायतका घाँसे मौसमी फूलहरू फुल्न थालेसँगै मौरीले महका लागि फूलका रसहरू सञ्चय गर्ने गर्दछन्। माघ महिनालाई मह उत्पादनका लागि महत्त्वपूर्ण समय मानिन्छ। यस अवधिमा मौरीहरूले सङ्कलन गरेको मह स्वादिलो र पोषणयुक्त हुने भएकाले बजारमा माग पनि उच्च रहने गर्दछ।
चिसो मौसममा मौरीलाई उचित व्यवस्थापन गर्न सके उत्पादनमा राम्रो प्रतिफल प्राप्त हुने मौरी पालकहरूको अनुभव छ। कृषि विज्ञहरूका अनुसार माघ महिनामा मौरीलाई आवश्यक आहार, घारको ताप व्यवस्थापन तथा रोग नियन्त्रणमा ध्यान दिए मह उत्पादनमा समेत उल्लेखनीय वृद्धि हुने बताइएको छ। मह बनाउने मौरी एक घण्टामा औसत 13 देखि 15 माइलसम्म उड्न सक्दछ। मह उत्पादन गर्नका लागि एउटा मौरीले औसत रूपमा 1600 चक्कर यात्रा गर्दछन्। मौरीले एक चक्कर काट्नको लागि करिब 6 माइलको यात्रा गर्ने गर्दछ। यस हिसाबले हेर्ने हो भने एउटा मौरीले 2 पाउन्ड मह उत्पादन गर्नको लागि पृथ्वीलाई 4 पटक चक्कर लगाउने बराबरको दूरी यात्रा गर्ने विज्ञहरूको भनाइ छ। 1 पाउन्ड मह उत्पादन गर्न मौरीहरूको समूहले 20 लाखवटा फूलहरूको चक्कर काट्ने गर्दछन्। 1 पाउन्ड मह उत्पादन गर्न मौरीले 8 पाउन्ड फूलका रसहरू खाने जानकारहरूले बताएका छन्। एउटा घरमा 40-45 हजार मौरीहरू बस्ने गर्दछन् भने रानी मौरीले एक दिनमा करिब 2000 वटा अण्डाहरू पार्ने अनुसन्धानले देखाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखरामा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिपको उपाधिका लागि बंगलादेश र भारतबीच प्रतिस्पर्धा हुने भएको छ। बुधबार पोखरा अन्तर्राष्ट्रिय फुटबल रंगशालामा भएको खेलमा भुटानलाई पराजित गर्दै भारत र नेपाललाई पराजित गर्दै बंगलादेश अन्डर-19 महिला च्याम्पियनसिपको फाइनलमा पुगेको हो। बुधबारको पहिलो खेलमा भारतले भुटानलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। भारतकी पल फर्नान्डेजले खेलमा ह्याट्रिक गर्न सफल भइन्। उनले खेलको 6औं, 39औं र 41औं मिनेटमा गोल गरिन्। त्यसैगरी प्रतिका बर्मनले 25औं र 90औं मिनेटमा गोल गरिन्। एलिसा लिदोस अविस्था र दिव्यानी लिन्डाले समान एक एक गोल गरे। त्यस्तै बुधबार नै भएको लिग चरणको अर्को खेलमा बंगलादेशसँग 4-0 गोल अन्तरले पराजित भएपछि नेपाल प्रतियोगिताबाट बाहिरियो। बंगलादेश प्रतियोगितामा अपराजित रहँदै फाइनलमा पुगेको हो भने भारत 3 खेलमा 2 जित र 1 हारसहित फाइनलमा पुगेको हो। अब बंगलादेश र भारत बीचको फाइनल खेल आगामी शनिबार हुनेछ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चितलाङ फुटबल क्लबले काँक्रे बिहार क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। बुधबार सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चितलाङ र काँक्रे बिहारले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। काँक्रे बिहारका तर्फबाट भरत नागलले खेलको 29औं मिनेट र सन्दीप देवालले खेलको इन्जुरी समयमा गोल गरेका थिए। यसैगरी चितलाङका तर्फबाट चेतन कुमार थारूले खेलको 76 र अरुण थापाले खेलको 86औं मिनेटमा गोल गरे। बराबरीसँगै 5 खेल खेलेको काँक्रे बिहार क्लबले लिगमा पहिलो अङ्क जोड्न सफल भएको छ भने 6 खेल खेलेको चितलाङको 6 अङ्क भएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राखेपा सदस्य सचिव रामचरित्र मेहता र क्यानका सचिव पारस खड्काले संयुक्त रूपमा नयाँ जर्सी सार्वजनिक गरेका हुन्। एक्सट्रिम एनर्जी ड्रिङ्क्स बीच भएको जर्सी प्रायोजन सम्झौता अन्तर्गत एक्सट्रिम एनर्जीको लोगो अंकित जर्सी सार्वजनिक गरिएको क्यान सचिव खड्काले जानकारी दिए। उनले नेपाली राष्ट्रिय महिला क्रिकेटलाई बलियो बनाउन क्यानले कुनै कसर बाँकी नराख्ने बताए।
महिला क्रिकेटलाई अझ बलियो बनाउनु पर्ने क्रममा नयाँ सोच विचार र नयाँ संरचनामा अगाडि बढाइराख्दाखेरि भविष्यमा हाम्रो महिला राष्ट्रिय टिमले पनि विश्वकपसम्म पुग्ने र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छुट्टै पहिचान बनाउने कुरामा हामी विश्वस्त छौँ। क्रिकेट सङ्घले राष्ट्रिय टिमले गर्नुपर्ने जे जति पनि प्रायोजन होस् लगायत यसलाई बलियो बनाउनको लागि प्रायोजकहरू जोडेर राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई समेटेर महिला क्रिकेटलाई अझ बलियो बनाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ।
सचिव खड्काले नयाँ सोच विचार र नयाँ संरचनाका साथ अन्तर्राष्ट्रिय स्तरमा महिला टिमले छुट्टै स्थान बनाउने विश्वास व्यक्त गरे। उनले नयाँ प्रशिक्षक समेत आइसकेको अवस्थामा 2 वर्षभित्र महिला क्रिकेट टोलीको प्रदर्शन निकै माथि उठ्ने धारणा राखे।
धरानमा बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। यसपटक प्रतियोगितालाई थप आकर्षक बनाउँदै क्लबले टोली संख्या र पुरस्कार राशि दुवै बढाएको छ। यस वर्ष प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्। गत संस्करणमा 8 टोली मात्र सहभागी थिए। यसपटक काठमाडौँका चर्चित ए डिभिजन क्लबहरू भारतको कालिम्पोङ स्थित जर्जन युनाइटेड क्लब, पोखराको लालीगुराँस एसोसिएसन तथा झापा 11 जस्ता बलिया टोलीको सहभागिताले प्रतियोगिता अझ रोमाञ्चक हुने अपेक्षा गरिएको छ। क्लबका महासचिव नवीन राईले प्रतियोगिताको लागि अनुमानित बजेट 85 देखि 88 लाख रुपैयाँ रहेकोमा 30 देखि 32 लाख रुपैयाँ व्यवस्थापन खर्चको लागि छुट्याइएको जानकारी दिए। प्रतियोगिताको विजेता टोलीले 10 लाख रुपैयाँ र उपविजेता टोलीले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। अबको पालो खास खास खबर। त्रिभुवन विमानस्थलबाट टर्कीको इस्तानबुलका लागि उडेको टर्किस एयरलाइन्सको विमानको दाहिने इन्जिनमा आगलागी भएपछि कोलकाता डाइभर्ट गरिएको छ। त्रिभुवन विमानस्थलबाट उडेको उक्त विमानको इन्जिनमा आगलागी भएपछि कोलकाता डाइभर्ट गरिएको हो। कोलकातामा केही बेर होल्ड गरेर विमान टर्कीको इस्तानबुलमा सुरक्षित अवतरण गरेको एयरलाइन्सले जनाएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले मुख्य सचिव कृष्णप्रसाद पौडेलको राजीनामा स्वीकृत गरेका छन्। सभापति थापाले बुधबार मुख्य सचिव पौडेलको राजीनामा स्वीकृत गर्दै कृष्णप्रसाद दुलाललाई कार्यवाहक मुख्य सचिवको जिम्मेवारी दिएका हुन्। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व चयन भएपछि पौडेलले 8 माघमा पदबाट राजीनामा दिएका थिए। नेपालका लागि श्रीलंकाकी नवनियुक्त राजदूत महामहिम रुवान्थी डेल्पिटियाले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको थियो। शेयर बजारमा परिसूचक नेप्सेमा आज पनि गिरावट आएको छ। आज नेप्से परिसूचक 1.64 अङ्कले घटेर 2683.15 अङ्क कायम भएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा सामान्य बदली भई तराईका केही जिल्लाहरूमा हल्का कुहिरो लाग्यो। आज राति गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका भागमा बदली भई उच्च हिमाली भागमा हल्का हिउँ पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।